नमस्कार दर्शकवृन्द, आज म हजुरहरूलाई वास्तविक साथी कसलाई मान्न सकिन्छ भन्ने विषयमा केही भन्न चाहन्छु। हुन त मानिसको जीवनमा धेरै प्रकारको सम्बन्धीहरू हामी प्राप्त गर्न सक्छौँ, जस्तै छिमेकी सम्बन्धी, पारिवारिक सम्बन्धी, इष्टमित्र सम्बन्धी, छिमेकी सम्बन्धी, गाउँ समाज सम्बन्धी, दाजुभाइ सम्बन्धी इत्यादि। अनि साथी भन्ने कुरो केही समयको निम्ति धेरै प्रकारले हामी प्राप्त गर्न सक्छौँ, जस्तै हिँड्ने साथी, सुत्ने साथी, बात मार्ने साथी, गाउँ समाज साथी, अनि सँगै पढ्ने साथी, मदिरा पिउने साथी, तास जुवा खेल्ने साथी, चोरी गर्ने साथी, लाक्क पर्ने साथी, लडाइँ गर्ने साथी इत्यादि। तर यी सबैलाई हामी वास्तविक साथी भनेर हामी सम्बन्ध दिन सक्दैनौँ। यस्तो एउटा सम्बन्धलाई वास्तविक साथी भनेको त सधैँ साथ रहन्छ अनि सधैँ साथ दिइरहन्छ। वास्तविक साथी बिचमा एकअर्कामा घनिष्ठ प्रेम रहन्छ, पवित्र प्रेम रहन्छ, जहाँ कुनै प्रकारको स्वार्थपन छुपेको हुँदैन। तर यस्ता वास्तविक साथी साथी बिचमा एकअर्कामा चिन्तन गरिरहेको देखिन्छ तथा सम्पर्क पनि गरिरहेको देखिन्छ। कोही बेला फोन पनि गरिरहेको हुन्छ, मेरो साथी के गर्दै होला, उसले यो काम गर्दैछ, त्यो काम गर्दै रहेछ, मैले केही मद्दत गर्नुपर्छ मेरो साथीलाई, मेरो तन मनले, तनले नसके मनले दिन सक्छु कि के, मेरो शब्द, मेरो आश्वासन, मेरो केही सल्लाह दिन सक्छु कि, मेरो केही सहयोग गर्न सक्छु कि कुनै डाइरेक्सनबाट भनेर यस्तो चिन्तन हुन्छ आफ्नो साथीमा। लु मदिरा पिउन जाउँ, लक्क पर्न जाउँ, चोरी गर्न जाउँ भन्ने यस्तो सल्लाह एउटा साथी साथी बिचमा छ भने जहाँबाट परिवार फुट्न सक्छ, परिवारमा शान्ति आउन सक्छ, गाउँ छिमेकीबाट बदनामी हुन सक्छ भने यस्तो सल्लाह दिने अथवा सल्लाह हुने साथीहरू बिचमा वास्तविक साथीको उत्पत्ति हुन सक्दैन तथा देखा पर्न सक्दैन। त्यसकारण वास्तविक साथी त्यो जसले लगातार आफ्नो साथीको प्रगति उसले देख्न चाहन्छ, सकारात्मक तथा धनात्मक प्रगति उसले देख्न चाहन्छ, पारिवारिक सुख देख्न चाहन्छ, उन्नति भएर गएको देख्न चाहन्छ, हाँसेको देख्न चाहन्छ, खुसी भएको देख्न चाहन्छ। वास्तविक साथी बिचमा कहिल्यै नकारात्मक विचारहरू छुपेको हुँदैन। अनि साथी साथी बिचमा यदि प्रगतिको कुराहरू मात्रै चलिरहेको हुन्छ भने यसलाई वास्तविक साथी भन्छ। साथी त मदिरा पिउने साथी पनि हुन्छ त, तर यसलाई वास्तविक साथी भन्न मिल्दैन नि। साथी हो, साथी हुन सक्छ उसको, तर वास्तविक साथी त्यो जसले कसैको जिन्दगीलाई बनाउँछ, सुधार्छ, जसले कसैको जिन्दगीलाई सुन्दर पार्छ, कसैको जिन्दगीमा सुधार ल्याउँछ भने यस्तो खालको साथीलाई वास्तविक साथी भन्छ। वास्तविक साथीले कुनै प्रकारको स्वार्थपन तथा स्वार्थ कुरोहरू खोजिरहेको हुँदैन। मेरो साथीलाई दुःख नहोस्, मेरो साथीलाई फाइदा होस्, मेरो साथी अघि बढेर जाओस् भन्ने कुरो उसले चाहन्छ। आफ्नो साथी रोइरहेको दुःख पाएर यो कुरो वास्तविक साथीले चाहँदैन। वास्तविक साथीकोमा मेरो साथीबाट के मलाई प्राप्त होस् भन्ने कुरो अलिकति पनि यस्तो स्वार्थ उसको भित्र छुपेको हुँदैन। त्यसकारण वास्तविक साथी यदि कसै जिन्दगीमा छ भने उसको जिन्दगीमा लगभग हरेक दुःखहरू हटेर जाने सम्भावना हुन्छ। यदि कसैको जिन्दगीमा दुई या अधिक वास्तविक साथीहरू छन् भने उसको हरेक लक्ष्यहरू, एचिभमेन्टहरू उसले प्राप्त गर्न सक्छ। अनि धेरै यस्तो संसारमा व्यक्तिहरू होलान् जसले वास्तविक साथी प्राप्त गर्न सक्दैन, किनभने यो ठुलो भाग्यको खेल हो वास्तविक साथी प्राप्त गर्न सक्छ। त्यसकारण हामी कसैसित कसैको वास्तविक साथी बन्नु यो हाम्रो विचारमाथि निर्भर पर्छ, हाम्रो भाग्यमाथि निर्भर पर्छ। यो हामीलाई थाहा हुन्छ हामी आफ्नो साथीसित कति डिप छौँ भन्ने कुरो। र आजको वास्तविक साथी विषयको मेरो यो सन्दर्भलाई यहीँ शेष गर्न चाहन्छु।
धन्यवाद।